हामीले आफ्नो मोबाइल फोनलाई चाहिने कम्प्युटर ल्यापटप जस्तै कसरी चलाउन सकिन्छ अथवा कम्प्युटर डेस्कटप मोडमा कसरी कन्भर्ट गर्न सकिन्छ त्यसको बारेमा भन्नेछु। तपाईले यहाँबाट देख्न सक्नुहुन्छ कि हाम्रो यो मोबाइल फोनमा डेस्कटप मोड जस्तै हामीले चलाउन सक्छौँ। जस्तै मानौँ मैले यहाँबाट यो विन्डोजमा गएँ, यो विन्डोजमा आएर स्क्रोल डाउन गरेर यहाँनिर देख्न सक्नुहुन्छ यो प्यान्टमा गएर अलिकति म यसलाई ठुलो गर्छु, यहाँबाट पनि तल तान्छु र यो व्हाइट पेपरलाई पनि अलिकति ठुलो पार्छु। र अब तपाईले यहाँबाट यो कलरिङहरू चुज गरेर यहाँ लेख्न सक्नुहुन्छ। यो कलरिङ चाहिँ किन गराउँछन् भने सुरुमा कम्प्युटर सिक्नेहरूको लागि माउस चाहिँ चलाउन अप्ठ्यारो हुन्छ हैन। माउस चलाउनलाई हात बसोस् भन्नको लागि सुरुमा कम्प्युटर सिकाउनेहरूले यो कलरिङ गर्न सिकाउँछन्। सो हामीलाई यसको आवश्यकता छैन, मैले यसलाई कट गरेँ है। र हामीले यो मोबाइल फोनलाई चाहिँ कम्प्युटर ल्यापटप जस्तै कसरी चलाउन सकिन्छ, हामीले यसलाई डेस्कटप मोडमा कसरी कन्भर्ट गर्ने त्यसको बारेमा भन्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सो अब हामीले मोबाइल फोनलाई कम्प्युटर डेस्कटप मोडमा कन्भर्ट गर्नको लागि सिम्पली तपाईले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोर एपलाई चाहिँ ओपन गर्नुहोला। तपाईले सर्चमा गएर Win7 भनेर सर्च गर्नुहोला। Win7 search गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस देखाउँछ र तपाईले यहाँबाट यसलाई इन्स्टल गर्नुहोला। यसलाई चाहिने 1 करोडभन्दा माथिकाले डाउनलोड गरेर अहिले चलाइरहेका छन्। एकदमै राम्रो एप रहेको छ हैन। यसले हाम्रो मोबाइल फोनलाई कम्प्युटर जस्तै चलाउन मद्दत गर्दछ। सो यसलाई इन्स्टल गर्नुहोला। एप इन्स्टल भइसकेपछि तपाईको प्ले भनेर आउला। तपाईले यहाँबाट प्ले गरे पनि भयो र मोबाइल फोनको होम पेजबाट ओपन गरे पनि भयो। तपाईले यो प्ले गर्। सो अलिकति यहाँ लोडिङ हुन्छ, तपाईले वेट गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ स्विचिङ विन्डोज भनेको छ। फेरि तपाईको यस्तो खालको इन्टरफेस देखाउँछ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ स्विच युजर भनेको छ। यो स्विच युजरमा गएर तपाईले यहाँबाट यो क्रिएट न्यू अकाउन्ट भनेको छ, यसमा क्लिक गरेर तपाईले यहाँ युजर नेम, पासवर्ड र कन्फर्म पासवर्ड राखेर तपाईले यो एरोमा चाहिने क्लिक गरेर एउटा युजर नेम र पासवर्ड बनाएर यसलाई ओपन गर्न सक्नुहुन्छ। सो मैले क्यान्सल गरेँ, फेरि क्यान्सल गरेँ। तपाईको सुरुमा ओपन हुँदाखेरि यस्तो खालको इन्टरफेस देखाउँछ। तपाईले यसमा क्लिक गरेमा पनि सिधै डाइरेक्ट ओपन हुन्छ। यहाँ देख्न सक्नुहुन्छ कम्प्युटरको जस्तै साउन्ड आएर हाम्रो ओपन भइसकेको छ। सो साथीहरू, अब तपाईले यसलाई मजाले चलाउन सक्नुहुन्छ। हामीले यहाँबाट विन्डोजमा गएर एउटा हामीले कम्प्युटरको सेटिङलाई चाहिने यहाँबाट भेट्टाउँदैन है। अल प्रोग्राम्समा गएर हामीले यहाँबाट सेटिङ त भेट्टाउँछौँ, तर यो सेटिङमा चाहिने ओपन गर्यो भने हाम्रो यो मोबाइलको सेटिङ खुल्छ है। सो अब हामीले चाहिने कम्प्युटरको सेटिङलाई ओपन गर्नको लागि सिम्पली के गर्नुपर्ने हुन्छ, यहाँ होम पेजमा आउनु होला। होम पेजमा आएर तपाईँले लङ प्रेस गर्नु होला है। औँलाले जहाँ पनि यहाँ जहाँ पनि दबाए पनि तपाईँले औँलाले लङ प्रेस गर्नुहोस् र लास्टमा देख्न सक्नुहुन्छ तपाईँले यो पर्सनलाइज भनेको छ, यो पर्सनलाइजमा चाहिने क्लिक गर्नुहोला। र अब यसमा क्लिक गरेपछि तपाईँले यसलाई माथि गर्नुहोला। सो म अलिकति यसलाई ठुलो पार्छु है। सो यसलाई यहाँबाट पनि तन्काएँ र यहाँबाट पनि तल गर्छु। सो तपाईँले चाहिने यो फुल स्क्रिन गर्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ यो बिचको चाहिने यो चार पाटेमा चाहिने क्लिक गर्नुहोला र यो फुल स्क्रिनमा आउँछ है। मैले सानोमा गरेँ र तपाईँले यहाँबाट एउटा चाहिने विन्डोजलाई चाहिने सिलेक्ट गर्नुपर्ने हुन्छ। यो विन्डोज 10लाई चाहिने सेलेक्ट गर्नुहोला र यो वाच एड भनेको छ बिचमा क्लिक गर्नुहोला। तपाईँको एउटा सानो एड आउँछ यहाँ, यसलाई फुल वाच गर्नुहोला र फुल वाच गरेपछि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ काट गरिदिनु छ, काट गरिदिनु होला। र कट गरिदिइसकेपछि यसलाई पनि कट गरिदिनुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ यो विन्डोजमा चाहिने क्लिक गर्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो कम्प्युटरको सेटिङ ओपन भइसकेको छ। यसलाई अलिकति माथि गर्नुहोला। माथि गरेर तपाईँले एउटा हामीले देख्न सक्नुहुन्छ यहाँनिर पर्सनलाइज भन्ने सेटिङ छ, यो पर्सनलाइजमा चाहिने क्लिक गर्नुहोला र पर्सनलाइजमा क्लिक गरेर म अलिकति यसलाई ठुलो पार्छु है, फुल स्क्रिन गर्छु म यसलाई। अब यहाँबाट तपाईँले लास्टमा जानुपर्ने हुन्छ, स्क्रोल डाउन गरेर अन्तिममा लास्टमा आउनुहोला। लास्टमा आइसकेपछि अहिले चुज गरेको यो डेस्कटप ब्याकग्राउन्ड विन्डोज 10 भनेको छ, यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरेर तपाईँले यहाँबाट एउटा आफूलाई मनपर्ने वालपेपरलाई चाहिने चुज गर्नुहोला। सो मैले चाहिने सुरुमा हाम्रो कुन वालपेपर थियो त्यही वालपेपरलाई चाहिने क्लिक गर्छु है। यहाँनिर रहेको छ, यसलाई मैले क्लिक गरेँ र यो क्लिक गरेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सेभ भनेको छ, यो सेभ गरिदिनुहोस्। अब वालपेपर चाहिने सेभ भइसकेको छ। सो मैले यसलाई कट गरेँ।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो वालपेपर सेट भइसकेको छ। र अब तपाईले यहाँबाट एप्लिकेसनबाट आफ्नो एप्लिकेसनहरूलाई यसरी दबाइराख्नु होला, लङ प्रेस गर्नुहोला र लङ प्रेस गरिसकेपछि सेन्ड टु डेस्कटप भनेको छ, यसमा क्लिक गर्नुहोस् र तपाईका एप्सहरू डेस्कटपमा आउँछन्। जस्तै मैले यहाँबाट क्रोममा दबाएँ, सेन्ड टु डेस्कटप भन्छ, यो डेस्कटपमा चाहिँ सेन्ड हुन्छन् है। सो मैले एकचोटि यो क्रोमलाई चाहिँ ओपन गर्छु। एप्लिकेसन ओपन गर्दाखेरि डबल क्लिक गर्नुहोला, ट्याप ट्याप दुईचोटि ट्याप ट्याप गर्नुहोला, एकैचोटिमा चाहिँ क्लिक हुँदैनन्। र अब यो ओपन भएपछि तपाईले यहाँबाट सर्च गरेर हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ है, मैले चाहिँ नि एउटा प्रदीप खड्काको चाहिँ नि फोटो सर्च गर्छु है, प्रदीप खड्का भनेर मैले यहाँबाट सर्च गर्छु। अब यहाँबाट तपाईले यो इमेजमा क्लिक गर्नुहोस्। इमेजमा क्लिक गरेर तपाईले यहाँ प्रदीप खड्काको फोटोहरू देख्न सक्नुहुन्छ। सो मैले चाहिँ नि यसलाई ठुलो पार्छु है, यसरी ठुलो पारेर हेर्न सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यतापट्टि जहाँ पनि एउटा बिचमा क्लिक गर्नु र क्लिक गरेर यहाँनिर रिफ्रेस गर्न सक्नुहुन्छ यसलाई कम्प्युटर जस्तै। सो भिडियो कतिको इन्फर्मेटिभ लाग्यो, यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब नगरेको भए च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो साथीहरूलाई सेयर गर्नुहोला। सो म चाहिँ मिल्नेछु नेक्स्ट भिडियोमा। जय नेपाल।